माननीय सभामुखज्यू र माननीय सभासदज्यूहरू, हामीले सिद्धान्त र प्राथमिकताका बारेमा धेरै छलफल गरेर समय बितायौँ र नीति तथा कार्यक्रममा पनि पक्ष र प्रतिपक्ष दुवै दलहरूबाट धेरै सुझावहरू आए र मैले आर्थिक वर्षको 2080-81 को बजेट वक्तव्य र मैले हरियो पुस्तिका हेरिरहँदाखेरि मलाई के लाग्छ भने यो बजेट, यो कार्यक्रम विवेकहीन हिसाबले आएको छ, विवेक प्रयोग भएन। किनभने सत्तामा बसिने मान्य मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यू, मलाई के लाग्छ भने विवेक प्रयोग गर्न जरुरी छ, चाहे त्यो सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्। मैले विवेक नभएको बजेटको कुरा गरिरहँदाखेरि मैले केही चुनौतीहरूको सामना गर्नुपर्ने बागमती प्रदेशमा मैले देखिरहेको कुरा राख्न चाहन्छु। न्यून उत्पादकत्व र उत्पादनको समस्या छ। यो बजेट र कार्यक्रमले कहाँ उत्पादनलाई इन्हान्स गर्न सक्छ? उच्च बेरोजगारीको कुरा छ, लखौँ बेरोजगार भाइ बहिनीहरू छन्, उनीहरूलाई टार्गेटेड कार्यक्रम कहाँनिर आएको छ? यति मात्रै होइन, आयातमुखी अर्थतन्त्रलाई हामीले प्रतिस्थापन त गर्न नसकौँला, तर घटाउने गरी कुन कुन टार्गेटेड रूपमा आयो मैले बजेटमा हेर्न खोजेँ, मैले देख्न सकिनँ। र त्यति मात्रै होइन, शिक्षा, स्वास्थ्य र पहुँचको कुरा गरिरहेका छौँ, क्वालिटीको कुरा कहाँनिर छ? आज शिक्षाको कुरा मान्य सभासदहरूले राखिराख्नु भएको छ। हामीले शिक्षाको लागि विदेश जाने विद्यार्थी भाइ बहिनीहरूलाई रोक्ने गरी बागमती प्रदेशले कहाँनिर टार्गेट गर्न सक्यो? त्यति मात्रै होइन, पुँजीगत खर्च हामी 40-50% पनि गर्न नसकेको स्थितिमा कहाँनिर टार्गेटेड प्रोग्रामले पुँजीगत खर्च गर्न सक्ने गरी अगाडि ल्यायो, त्यो मैले देखिरहेको छैन। यति मात्रै होइन, सुशासन र भ्रष्टाचारको कुरामा हामी कसरी सुशासन ल्याउँछौँ र भ्रष्टाचारलाई घटाउँछौँ भन्ने बारेमा बजेट कार्यक्रम मलाई लाग्छ मौन छ। र अझ मैले एउटा डरलाग्दो एउटा डाटा दिन चाहन्छु, 7% भन्दा तल बहुआयामिक गरिबीको रेखामुनि रहेका बागमती प्रदेशका सहरका गरिबहरूको बारेमा यो बजेट कहाँनिर मुखरित छ, कहाँनिर एड्रेस गर्छ? यसका संवाहकहरू बजेट कार्यक्रम नीतिका कुरा गरिरहँदाखेरि हामीले राखेका संवाहकहरू चाहे त्यो ऊर्जाको क्षेत्र होस्, पर्यटन र कृषिको क्षेत्र होस्, र यति मात्रै होइन, जनसाङ्ख्यिक लाभ लिन सक्नुपर्ने बागमती प्रदेश मैले 23-24% राष्ट्रिय आँकडामा उत्पादनमूलक उमेरगत समूहको एउटा जनसङ्ख्या भएको बागमती प्रदेशमा आज यसलाई टार्गेट गरेर कहाँनिर बजेटले मलाई लाग्छ एड्रेस गरिरहेको छ। त्यति मात्रै होइन, सेवा क्षेत्रको आधुनिकीकरण गर्नुपर्ने कुरा, किनभने सेवा क्षेत्रबाट बागमती प्रदेशको ठुलो हिस्सा आम्दानीको छ, खै हामीले टार्गेट गर्न खोजेको आइटीदेखि लिएर सबै कुराहरूमा। त्यति मात्रै होइन, निजी र सहकारीका कुरा मलाई लाग्छ बजेटको मौनता छ। समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने भन्छौँ, मलाई लाग्छ दर्शन फरक परेको दल भएको हुनाले भिन्न भिन्न कुरा त आउला भन्न खोजेको, न मार्क्सवादी दर्शन छ न नवउदारवादको दर्शन छ। समाजवादी उन्मुख अर्थतन्त्र निर्माण गर्ने कुरामा तीन खम्बे अर्थनीति, सहकारी, पब्लिक, प्राइभेटको मोडेलहरू हामीले लैजाने कुरामा पनि बजेटले टार्गेटेड रूपमा ल्याउन सकेन। यति मात्रै होइन, 4658वटा बढी विदेशी कम्पनीहरू, विदेशी साझेदारी लगानी ल्याएर काम गर्ने कम्पनीहरूलाई प्राइभेट सेक्टरको हिसाबले बागमती प्रदेशले मलाई लाग्छ राष्ट्रको हिसाबले 81% उद्योगहरू दर्ता भएको स्थिति छ। खोइ पब्लिक प्राइभेटको मोडेलहरू तपाईँहरूले इन्हान्स गर्न खोजेको। तसर्थ मलाई के लाग्छ भने रूपान्तरणका संवाहकहरूलाई समेत नजरअन्दाज गरेर यो बजेट कार्यक्रम आएको छ। मैले यति कुरा राखिरहँदाखेरि धेरै मान्य सभासदज्यूहरूले राख्नुभएको कुरालाई म दोहोऱ्याउन चाहन्न। बजेट एकपक्षीय छ, पक्षपाती छ। त्यति मात्रै होइन, 66वटा निर्वाचन क्षेत्रमा आफ्नै पार्टीको कार्यक्रम लैजाने गरी पनि मान्य मुख्यमन्त्री र अर्थमन्त्रीज्यूले एउटा आँट गर्न सक्नुभएको भए सायद सङ्घीयता कार्यान्वयन गर्ने कुरामा मजबुत हुन सक्थ्यो। र मलाई लाग्छ 66 निर्वाचन क्षेत्रलाई समेत यसले बढी समन्यायिक समावेशी बनाउन सकेन। र मैले राख्न खोजेको अर्को कुरा के हो भने बजेटमा तपाईँले विनियोजनको शीर्षक हेर्नुभयो भने कृषिमा जम्मा 5% र त्यसपछि गएर शिक्षामा जम्मा 6% र भौतिक पूर्वाधारमा 35-40% को बजेट विनियोजन छ। योभन्दा मन्त्रालय स्तरमा पनि अन्याय, मन्त्रालय स्तरमा पनि सर्भिस सेक्टरहरूलाई प्रोभाइड गर्नुपर्ने सर्भिसमा अन्यायपूर्ण बजेट छ। र म अन्तमा के राख्न चाहन्छु भने हिजो नीति कार्यक्रममा राखिएको बुँदागत कुरामा मैले राख्न चाहेँ भने सार्वजनिक खर्चको कुरा 6 नम्बर बुँदामा राखिएको छ, कहाँनिर घट्यो।
7 नम्बर प्रदेश, 7 नम्बर बुँदामा प्रदेश सरकारले ठुला र मेगा प्रोजेक्टहरूलाई मात्रै काम गरेर थ्रेसहोल्डभन्दा तल स्थानीय तहमा हस्तान्तरण गर्छ भन्ने कुरा 5-6 लाख रुपियाँ राखेर कहाँनिर यसले कार्यान्वयन गर्यो? यति मात्रै होइन, हिजो सुरु गरिएका बहुवर्षीय योजनाहरू, हिजो सुरु गरिएका मल्टिइयर कन्ट्र्याक्टहरू आज धराशयी हुने स्थितिमा छन्। हिजो लगानी गरियो, आज त्यसले उत्पादनसँग जोडिने गरी कम्प्लिट गर्न सकिएन भने मलाई लाग्छ योभन्दा दुर्भाग्य केही हुँदैन। त्यसबाहेक मदन भण्डारी प्रतिष्ठान लगायतका धेरै कुराहरूलाई नजरअन्दाज गरिएको छ। र मैले के निवेदन गर्न चाहन्छु भने करको दायराको हिसाबले बागमती सभ्यता।
समय सक्यो मान्यज्यू।